ॐ देवी प्रसीद परमा भवति भवाय सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभु प्रणति नम्र शिरोधरां स वाग्वी प्रहर्ष पुलकोद्गमचार्य। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश। ॐ गणाधिपतये नमः। ॐ महालक्ष्म्यै नमो नमः। ॐ जगदम्बाय नमो नमः। ॐ भगवती देव्यै नमो नमः। या गच्छ यः तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। ॐ खड्गं चक्रगदेषु चावपरिघन् शूलं भुशुण्डिं शिरः शङ्खं सन्ददतीं करे त्रिनयनं सर्वाङ्गभूषावृतां नीलासमद्युतिमास्य पादशकां सेवे महाकालिकां यमत्सौस्वमिते हरौ कमलजो हन्तुं मधुं कैटभं वाचसपरशुं गदेशु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमस्यं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दतीं हस्ते प्रसन्नाननं सेवे शैरिविमर्दिनीं महा लक्ष्मीं सौदस्थितां घण्टाशूलहलानि शङ्खमुशले चक्रं धनुषायकं हस्तद्वैगणधिं खनन्तकुलसच्चितां सुतुल्यप्रभां गौरी देहसम्भवं त्रिजगतमाधारभूतं महा पूर्वमन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यर्दिनीम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभु प्रणति नम्र शिरोधरां सा चारुदेहा। हरि ओम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। हरि ओम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। ओम। अब आज 2082 साल असोज महिनाको 20 गते अनि आइतबारको यो प्रातःकालको समयमा हामी श्रीमद्देवी भागवतको महात्म्यमा छौँ र महात्म्यमा भएका पाँचवटा अध्यायमध्ये हामी आज दुईवटा अध्यायहरूको प्रवचन पारायण गर्नेछौँ। सबभन्दा पहिले भवानी अष्टकम र हिजोसम्मको त्यत्रो विशाल झरी अहिले एकदम कम हुँदै गएको छ। भवानी अष्टकम। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दावपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त कुसंसार पाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीन सदा जाड्यवक्त्र विपत्तो प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। इति श्रीमच्छङ्कराचार्यकृतं भवानी अष्टकं सम्पूर्णम्। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्। जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं प्रसीद बाह्यं नमेश्वरी देवी चराचरस्य। ॐ देव्यै नमो नमः। ॐ देव्यै नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। स्तुति। नमस्ते शरण्ये शिवे सानुकम्पे, नमस्ते जगद्व्यापिके विश्वरूपे, नमस्ते जगद्व्यन्दपादारविन्दे, नमस्ते जगत्तारिणे त्राहि दुर्गे, नमस्ते जगच्चिन्त्यमानस्वरूपे, नमस्ते महायोगिनि ज्ञानरूपे, नमस्ते नमस्ते सदानन्दरूपे, नमस्ते जगत्तारिणि त्राहि दुर्गे। अनाथस्य दीनस्य तृष्णातुरस्य भयार्तस्य भीतस्य वज्रस्य जन्तो त्वमेका गतिर्देवी निस्तारकर्ते, नमस्ते जगत्तारिणि त्राहि दुर्गे। अरण्ये रणे दारुणे शत्रुमध्ये नले सागरे प्रान्तरे राजगेहे त्वमेका गतिर्देवी निस्तारनौका, नमस्ते जगत्तारिणि त्राहि दुर्गे। अपारे महादुस्तरेऽत्यन्तघोरे विपत्सागरे मञ्जतां देहभाजं त्वमेका गतिर्देवी निस्तारहेतुर्नमस्ते जगत्तारिणि त्राहि दुर्गे। नमश्चण्डिके चण्डदुर्दण्डलीला समुत्खण्डिता खण्डिता शेषशत्रु तत्शत्रु त्वमेका गतिर्देवी विस्तारबीजं नमस्ते जगत्तारिणि त्राहि दुर्गे। त्वमेवाधभावाधृता सत्यवादिर् अजाता जित क्रोधनाथ क्रोधनिष्ठा इडा पिङ्गला त्वं सुषुम्ना च नाडी नमस्ते जगत्तारिणि त्राहि दुर्गे। नमो देवी दुर्गे शिवे भीमवनादे सरसत्यरुन्धत्यमोघस्वरूपे विभूति सचि कालरात्रि सती त्वं नमस्ते जगत्तारिणि त्राहि दुर्गे। शरणमसि सुराणां सिद्धविद्याधराणां मुनिमनुज पशूनां दस्युविस्त्रासितानां नृपतिगृहगतानां व्याधिभिः पीडितानां त्वमसि शरणमेका देवी दुर्गे प्रसीद। श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाई त्रिगुणात्मिकायै दुर्गायै नमः। ॐ देव्यै नमो नमः। देव्यै नमो नमः। हरि ओम। ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ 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 श्री जगदम्बिकाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। श्रीमद्देवी भागवत महात्म्यम् अथ प्रथमोऽध्याय। इष्टो या सर्गरूपा जगद्वनिविधौ पालिनीया च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशाराधितालङ्करोतु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ऋषयोचु सुतजीव समाबन्हिर्यस्त्वं श्रावयसि वहिन कथा मनोहरा पुण्या व्यास शिष्य महामते। सर्वपापहरं पुण्यं विष्णुचरितमद्भुतम् अवतार कथोपेत मस्माभिर्भक्तितः सुश्रुतम्। शिवस्य चरितं दिव्यं भस्मरुद्राक्षयोस्तथा सेतिहासञ्च महात्म्यं श्रुतं तव मुखाम्बुजात्। अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं मुक्तिमुक्तिप्रदं नृणा मनायासेन सर्वस। तत्त्वं ब्रूहि महाभाग येन सिद्ध्यन्ति मानवा कलावपि परं तत्त्वो न विद्य संशयच्छिदम्। सुतोवाच साधु पृष्ठं महाभागा लोकानां हितकाम्यया सर्वशास्त्रस्य यत्सारं तद्भो वक्ष्याम्यशेषतः। तावद् गर्जन्ति तीर्थानि पुराणानि व्रतानि च यावन्न श्रूयते सम्यग् देवी भागवतं नरै। तावत् पाठवे नृणां क्लेशद ब्रह्मकण्टका यावन्न परशु प्राप्तो देवी भागवताद् विद। तावत् क्लेशावहं नृणामुपसर्ग महातम यावन्नैवोदयं प्राप्तो देवी भागवतो शृणु। ऋषयोचु सुत सुत महागा भाग वदनो बदम्बर क्रीशं तत्पुराणां हि विधिश्रवणे च कतिभिर्वासरे रेतस्य श्रोतव्यं किञ्च पूजनं कैर्मानवै श्रुतं पूर्वं कान् कान् कामानमाप्नुयु। सुतवाच विष्णुरंशो मुनिर्जात सत्यवतं पराशरात् विभञ्ज्य वेदांश्चतुर शिष्यानध्यायपयत्पुरा व्रत्यानां द्विजबन्धूनां वेदेष्वनधिकारिणं स्त्रीणां दुर्मेधसं नृणां धर्मज्ञानं कथं भवेत्। विचार्य तत्तु मनसा भगवान् बादरायण पुराणसहितं दद्यौ तेषां धर्मविधितया। अष्टादश पुराणानि सकृत्वा भगवान् मुनि मामेवाध्यापयामास भारत्याख्यानमेव च। देवी भागवतं तत्र पुराणं भोगमोक्षदं स्वयं तु श्रावयामास जन्मे जयभूपतिम्। पूर्वमिष पिता राजा परीक्षित तक्षकाहिना सन्दष्टस्तस्य संशुद्धे राज्ञा भागवतं श्रुतं। नवभिर्दिवसे श्रीमद् देव व्यास मुखाम्बुजात् त्रैलोक्यमातरं देवीं पूजयित्वा विधानत। नवः यज्ञ सम्पूर्णे परीक्षिदपि भूपति दिव्यरूपधरो देव्या सालोक्यं तक्षणादगात्। पितुर्दिव्यां गतिं राजा विलोक्य जन्मेजय व्यासमुनिं समर्व्यर्च परं मुद अवापः। अथ पुराणानां मध्ये सर्वोत्तमं परं देवी भागवतं नाम धर्मकामार्थमोक्षदम्। ये शृण्वन्ति सदा भक्त्या देव्या भागवतीं कथां तेषां सिद्धिर्न दूरस्था तस्मात् सेव्या सदा देवी। दिनमर्धं तदर्थं वा मुहूर्तं क्षणमेव वा ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गति क्वचित्। सर्वयज्ञेषु तीर्थेषु सर्वदानेषु यत्फलं सकृत् पुराणश्रवणात् तत्फलं लभते नर। कृतदौ बहवो धर्मा कलो धर्मस्तु केवलं पुराणश्रवणादन्यो विद्यते न परोरिणं। धर्माचारविहीनानां कलाबलवायुसन्निणं व्यासो हिताय विद्ये पुराणाख्यं सुधारसं। सुधां पिबन्नेक एव नरः स्याद् जरामर देव्या कथमितं कुर्यात् कुलमेव जरामरम्। मासानां नियमो नात्र दिनानां नियमोऽपि न तेन सदां सेव्यं सदा सेव्यं देवी भागवतं नरै। अश्विनी मधुमासे वा तपोमासे सुजौ तथा चतुर्षु नवरात्रिषु विशेषात् फलदायकम्। अतो नवाह यज्ञोऽयं सर्वस्मात् पुण्यकर्मण फलादिकप्रदानेन प्रोक्तपुण्यप्रदो नृणां। ये दुर्हृदपापरता विमूढा मित्रद्रोहो वेदविनिन्दकाश्च हिंसारता नास्तिकमार्गसत्ता नवाह यज्ञेन पुनन्ति ते कलौ। परस्वदाराहरणेति लुब्धा ये वै नरा कल्मषभारभाज भूदेवता ब्राह्मणभक्तिहीना नवाह यज्ञे न भवन्ति शुद्धा। तपोभिरुग्रैर्व्रततीर्थसेवनैर्दानैरनेकैर्नियमैर्मखैश्च मुतैर्जपैर्यच्च फलं न लभ्यते नवाह यज्ञेन तदाप्यते नृणां। तथा न गङ्गा न गया न काशी न नैमिषं नो मथुरा न पुष्करं पुनाति सद्यो बदरी वनं नो यथा हि देवी मख एष विप्रा। अतो भागवतं दिव्या पुराणं परं धर्मार्थकाममोक्षाणामुत्तमं साधनं भर्तम्। अश्विनस्य सिद्धे पक्षे कन्याराशिगते रवौ महाष्टम्यां समर्व्यर्च हैमसिंहानस्थितं।
देवी प्रीतिप्रदं भक्त्या श्रीभागवत पुस्तकं दद्याद् विप्रायोग्याय सदेव्या पदवीं लभेत्। देवी भागवती तस्यापि श्लोकं श्लोकार्धमेव वा भक्त्या यस्य पठे नित्यं स देव्या प्रीतिभाग् भवेत्। उपसर्गभयं घोरं महामारी समुद्भवम् उत्पात न किलास्तापि अन्ति श्रवणमात्रतः। बालग्रहकृतं यच्च भूतप्रेतकृतं भयं देवी भागवतस्य श्रवणादि अतिदूरतः। यस्तु भागवतं देव्या पठेत् भक्त्या शृणोति वा धर्मम् अर्थ च कामं च मोक्षं च लभते नर। श्रवणाद् वसुदेवस्य प्रसन्नान्वेषणे गतं चिरायितं प्रियं पुत्रं कृष्णं लब्धमुमोच। य एतां शृणुयात् भक्त्या श्रीमद्भागवतीं कथां मुक्तिं मुक्तिं स लभते भक्त्या यस्य पठेद्दिमां। य पुत्रो लभते पुत्रो दरिद्रो धनवान् भवेत् रोगी रोगात् प्रमुच्येत श्रुत्वा भागवतामृतम्। वन्द्या वा काकवन्द्या वा मृतवत्स्या च याङ्गना ते भागवतं श्रुत्वा लभेत् पुत्रं चिरायुषं। पूजितं यद्गृहे नित्यं श्रीभागवतपुस्तकं तद्गृहं तीर्थभूतं हि वसतं पावनासनं। कम् अष्टम्यां वा चतुर्दश्यां नवम्यां भक्तिसंयुतः यः पठेत् शृणुयात् वापि ससिद्धिं लभते पराम्। पठन् द्विजो वेदविदग्रणीर्भवेद् बाहु प्रजातो धरणीपति स्याद् वैश पठन् वित्तसमुद्रिमेति शूद्रोऽपि सकुलोत्तमः स्यात्। इति श्रीकृष्णपुराणे मानसखण्डे श्रीदेवी भागवत महात्म्ये देवी भागवत श्रवण महात्म्यं नाम प्रथमोऽध्याय। अथ द्वितीयोऽध्याय। ऋषयोचु वसुदेवो महाभाग कथं पुत्रमवाप्तवान् प्रसेन कुत्र कृष्णेन भ्रमितान्वेषित कथं विधिना केन कस्माच्च देवी भागवतं श्रुतं वसुदेवन सुमते वद सूत कथामिमं। सुतवाच सत्राजित् भोजवंशीयो द्वारवत्यां सुखं वसन् सूर्यस्याराधने युक्तो भक्तश्च परमसखा। अथ कालेन क्रियता प्रसन्न सविता भवद् स्वलोकं दर्शयामास तन्मुक्त्या प्रणयेन च। तस्मै पितः भगवान् स्यमन्तकमणिं ददौ शतं बिभ्रन्मणिं कण्ठे द्वारकामा जगामः। इष्टतं चेत् सर्वान्त मत्वा नित्यं पुरोकस कृष्णामुचु समभ्यत्य सुधर्मायामवस्थितम्। एषा याति सविता दिद्रुक्षुष्टं जगत्पते श्रुत्वा कृष्ण तु तद्वाचं प्रस्युवाच संसदि। सविता नैष भो बाला सत्राजिन् मणिना ज्वलं स्यमन्तकेन चायति वासुदत्तेन वासुता। अथ विप्रान् समाहूय स्वस्ति वाचनपूर्वकं प्राविशयत् समर्भ्यर्च सत्राजित् स्वगृहे मणिं। न तत्र मारि दुर्भिक्षं नोपसर्गभयं क्वचिद् यथा ते च मणिर्नित्यमष्टभारसो वर्णद। अत्र सत्राजितो भ्राता प्रसेनो नाम कर्हिचित् कण्ठे बद्ध्वा मणिं रद्यु अयमारुह्य सैन्दवम्। मृगयार्थं वनं यातस्तमद्राचिन्मृगाधिप प्रसेनं स्वयं हत्वा सिंहो जग्राहतं मणिं। जाम्बवान् ऋक्षराजोऽथ दृष्टमणिधरं हरिं हत्वा च तं बिलद्वारे मणिं जग्राह वीर्यवान्। शतं मणिं सपुत्राय क्रीडनार्थमदात् प्रभु अधचिगणबालोऽपि मणिं सम्प्रव्यवासरम्। प्रसन्नेनागते चाथ सत्राजित् पर्यतत्पद न जाने कियत् प्रसेनो मणिमिच्छेत। अथ लोकमुखोद्गीर्णं किरण किं भवति पुरे भवद् कृष्णेन नियतो नूनं प्रसेनो मणिलिप्सुना। सत्यं शुश्राव कृष्णोऽपि दुर्यशो लिप्तमान्मणि मास्टर तदस्य पदवीं पुरोकोभिः सह गमत्। गत्वा स विपिने पश्यत् प्रसेनं हरिणा हतं यो मृगेन्द्रमन्वेष्यन् न शृङ्बिन्वन्कृते कङ्किताध्वना। अथ कृष्णो हतं सिंहं बिलद्वारि विलोक्य च उवाच भगवान् वाचं कृपया पुरवासिन तिष्ठध्वं यूयमत्रैव यावदागमनं मम प्रविशामि बिलं द्वेतन्मणिहारकलब्धये। तथेत्युक्त्वा तु ते तत्रैव द्वारकौकस जगामान्तर्बिलं कृष्णो यत्र जाम्बवतो गृहं। ऋक्षराजसुतं दृष्ट्वा कृष्णो मणिधरं तदा अन्तुर्मयिच्छन्मणिं तावद् धात्री चुक्रुशभीतवद्। श्रुत्वा धात्रीरवं सद्य समागर्ध्यक्षराट् तदा युधे स्वामिना साकमविश्रममहर्निशम्। एवं त्रिनवरात्रं तु महद्युद्यमभूतयो कृष्णागमं प्रतीक्षतन् चतुर्द्वारि पुरोगस। तदसां ततो भीत्या प्रतिजग्मुर्नीला निजालयं तदते कथयामासुर्वृत्तान्तं सर्वमादित। तदाजितं सपस्तन्ते सस्ते सर्वं लुं सर्वे शोकाकुलाभृशं वसुदेव महाभाग श्रुतः प्रतिशतं कथं मुमोह सपरिवारस्तदा परमया शुचा चिन्तयामास बहुधा कथं श्रेयो भवेन्मम। अथ जगमभगमं देवर्षि ब्रह्मलोकत उत्थाय तं प्रणम्यायसौ वसुदेवो व्यपूजयत्। नारदो नाम यं पृष्ट्वा वसुदेव महामतिं पप्रच वैदुश्रेष्ठं किं चिन्तयसि तद्वद। वसुदेव उवाच पुत्रो मे प्रिय कृष्ण प्रसेनान्वेषणाय तु पुरे साकं वनं गत्वा निहतं तु सद्ददेजत। प्रसेनघातङ्गं दृष्ट्वा बिलद्वारे मृतं हरिं द्वारि पौरानधिष्ठाप्य बिलान्तर्गतवान् स्वयं। बहवो दिवसा याता नायाद्यद्यापि मे सुत अत शोचादि मे तद्ब्रूहि येन लप्स्ये सुतं मुनि। नारदुवाच पुत्रप्राप्ते यदुश्रेष्ठ देवीमाराधयाम्बिकां तस्य आराधनेनैव सद्य श्रेयो भवाप्यसि। वसुदेवाच भगवान् का ईशा देवी किं प्रभावा महेश्वरी कथमाराधनं तस्य देवर्षे कृपया वद। नारदवाच वसुदेव महाभाग शृणु संक्षेपतो मम देव्या मातमतुलं को वक्तुं विस्तराक्षम। यसा भगवती नित्या सच्चिदानन्दरूपिणी परात्परतरा देवी यया व्याप्तमिदं जगत्। यदाराधनतो ब्रह्मा सृजतीदं जगच्चराचरं यं च स्तुत्वा विमुक्तो मधुकैटभवज्राद् भयात्। विष्णुर्यत्कृपया विश्वं बिभर्ति भगवानिदं रुद्रसमरते यस्य कृपापाङ्गनिरीक्षणात्। संसारबन्धहेतुर्य सैव मुक्तिप्रदायिनी स विद्या परमा देवी सैव सर्वेश्वरेश्वरी। नवरात्रविधानेन सम्पूज्य जगदम्बिकां नवाहोमि पुराणं च देव्या भागवतं शृणु। यस्य श्रवणमात्रेण सद्य पुत्रमवाप्यसि मुक्तिर्मुक्तिन दूरस्था पठतां शृणुतां नृणाम्। इत्युक्तो नारदेशा नासौ वसुदेव प्रणयतम् उवाच परया प्रीत्या नारदं मुनिसत्तमं। वसुदेवाच भगवंस्तवं वाक्येन संस्मितं वितमान्मन मात्मन श्वेतं तच्च वक्ष्यामि देवी माहात्म्यसम्भवं। पुरा नभो गिरा कंसो देवक्यस्तमगर्भन्त ज्ञात्वात्म मृत्युं पापं मां सभार्यं न्यरुणद्विजया। कारागारे हमवशं देवक्य सभार्यया जातं जातं समवदेत् पुत्रं कंसविपापकृत्। तत्पुत्रा नियतास्तेन तदा शोकाकुलाभृशम् अप्यद् देवकी देवी नन्दद्विमनिन्दिता। तदाहं गर्भमाहूय मुनिं नत्वादिपूज्य च निवेद्य देवकी दुःखमवोचं पुत्रकाम्यया। भगवान् करुणा सिन्धु यादवानं गुरुर्भवान् आयुष्मपुत्र सम्प्राप्ति साधनं वद मे पुने। ततो गर्ग प्रसन्नात्मा मामुवाच दयानिधि। गर्गवाच वसुदेव भगवान् महाभाग श्रुत साधनं परं यसा भगवती दुर्गा भक्त दुर्गतिहारिणी तामाराधय कल्याणीं सद्य श्रेयोहाप्यसि। यदाराधनतः सर्वे सर्वान् कामानवाप्नुयुः न किञ्चित् दुर्लभं लोके दुर्गा च नभतां नृणाम्। एतहं मुदा युक्त मुनिपुङ्गवं प्रणम्य परया भक्त्या प्रावोचं हिताञ्जलि। वसुदेव उवाच यद्यस्ति भगवान् प्रीतिर्मयि ते करुणानिधे तदा गुरु मदर्थे त्वं समाराधय चण्डिकाम्। विरुद्धकंसगेहे गेहेऽहं न किञ्चित् कर्तुमुत्सहे अतस्त्वमेव दुःखाब्धिर्मोदर महामते। इत्यर्थमया प्रीतः प्रवाच मुनिपुङ्गव वसुदेव तव प्रीत्या करिष्यामि हितं तव। अतः गर्गमुनि प्रीत्या मया सम्प्रार्थितो गमत् आरिराध ईश्वरदुर्गां वृन्दादीं ब्राह्मणैः सह। तत्र गत्वा जगद्धात्रीं भक्ताभीष्टप्रदायिनीम् आराधयामास मुनिर्जपपाठपरायण। ततः समाप्त नियमे वायुभाग च शरीरिणि प्रसन्नः मुनि कार्य सिद्धिस्तव भविष्यति। भूभारहरणार्थाय मया सम्प्रेरितो हरि वसुदेव सदेवक्यां संशयेन वतैरस्यति। कंसविद्या तमादाय बालमानकदुन्दुभि प्रापयिष्यन्ति सद्यस्तु गोकुले नन्दवेश्मनि। यशोदात नयं नीत्वा सगृहे कंसबुभुजे दास्यस्तथ च तां हन्तुं कंस आचेदितौ। सा तद्बन्धस्ताद् विनिर्गत्य सद्यो दिव्यवरधरा मदं सबुधबिन्द्याद्रौ करिष्यति जगदिदम्। इति तद्वचनं श्रुत्वा प्रणम्य जगदम्बिकां गर्गो मुनि प्रसन्नात्मा मथुरा मां गमत्पुरीं। वरदानं महादेव्या गर्गाचार्य समुखादहं श्रुत्वा सभार्य सम्प्रीत परमोदमतागतम्।
तदारभ्य परं जाने देवी माहात्म्यमुत्तमम् अधुनापि हि देवर्षे श्रुतं तव मुखाम्बुजात्। अतो भागवतं देव्यास्त्वमेव श्रावय प्रभो मद्भाग्य देव देवर्षि सम्प्राप्तोऽसि दयानिधे। वसुदेव वच श्रुत्वा नारद प्रीतमानस सुदिने शुभनक्षत्रे कथारम्भमथाकरोत्। कथा विघ्न विघ्नार्थार्थं द्विजाजे पूर्णवाक्षरं मार्कण्डेय पुराणोक्तं पेठुर्देव्यशतं तथा। प्रथमस्कन्धमारभ्य श्रीनारद मुखोद्गतं तस्राव वसुदेवस्य भक्त्या भागवतामृतम्। नवमे हि कथा पुरतो पुस्तकं वाचकं तथा प्रसन्न पूजयामास वसुदेव महामना। अथ तत्र विलंस्यन्त कृष्णं जाम्बवतुर्मृदे कृष्णमुष्टि विनेशपात लताङ्गो जाम्बवान्वृत भूत। अथ गतस्मृति सोऽपि भगवन्तं प्रणम्य च उवाच परया भक्त्या स्वपराधं क्षमापयन्। ज्ञानोऽसि रघुवर्यस्त्वं यतो साधः सरितां पति क्षोभं जगामलङ्का च रावणो सनगो हत। स्वैवासी भवान् कृष्ण मद्योरात्म्यं क्षमस्व ब्रूहि यत् करणीयं मे मृत्युहं तव सर्वथा। श्रुत्वा जाम्बवतो वाच म ब्रवीमि जगदीश्वर मणिगेहेतुरित प्राप्ता वयमृक्षपते बिलम्। ऋक्षराजस्तत प्रीत्या कन्यां जाम्बवतीं निजां ददौ कृष्णाय सम्पूज्य स्यमन्तकमणिं तथा। सदाम्पतिं समादाय मणिं कण्ठे तथा ददत्। अभिमन्त्यर्षराजंस प्रतस्ते द्वारकां प्रति। कथा समाप्ति दिवसे वसुदेव उदारधि ब्राह्मणान् भोजयामास दक्षिणाविरतोषयत्। आशीर्वाचं प्रयुञ्जान द्विजा यत् समये हरि आजगामे क्षणे तस्मिन् पत्न्या सह मणिं ददत्। भार्यया सहितं कृष्णं वसुदेव पुरोगमा इष्टहर्ष शुश्रूषाक्ष क्षमबापु परमुदं। देवर्षि नारदश्चाथ कृष्णागमनहर्षित आमन्त्र्य वसुदेवं देवं च कृष्णं ब्रह्मसभां ययौ। हरिचरितमिदं यत्कीर्तितं दुर्यशोधनं पठति विमलभक्त्या शुद्धचित्त शृणोति स भवति सुखपूर्ण सर्वदा सिद्धकामो जगति च बपुस्वन्ते मुक्तिमार्गं लभेच्च। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। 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 रोगानशेषानपहंसि तुष्टा हृष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया स्वयतं प्रयन्ते। ॐ सर्वबाधा प्रशमनं तैलकस्य अखिलेश्वरी एवमेव तया कार्य मस्मद्वैरिविनाशनम्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। इति स्कन्दपुराणे मानस्कन्धे श्रीमद्देवी भागवत महात्म्ये वसुदेवस्य देवी भागवत नवाह श्रवणात् पुत्र प्राप्तिवर्णनं नाम द्वितीयोऽध्याय। ॐ दिव्यै नमो नमः। दिव्यै नमो नमः। दिव्यै नमो नमः। देवी प्रसीद परमा भवति भवाय सद्यो विनाशयति कोपवती कुलानि तां सुष्ठुभो प्रणति नम्र शिरोधरां सा वाग्भी प्रहर्ष पुलको गमचारुदेहा गमचारुदेहा। हरि ओम। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। र अब हामी श्रीमद्देवी भागवतको महात्म्यको पहिलो अध्यायमा भएका कथामा छौँ। एक पहिलो अध्यायमा सुतजीद्वारा ऋषिका प्रति श्रीमद्देवी भागवतको श्रवणको महिमाको कथन भएको कुरा आउँछ। जगतको सृष्टि कार्यमा जो उत्पत्ति रूपा, रक्षा कर्ममा पालन शक्ति रूपा र संहार कार्यमा रुद्र रूपा हुनुहुन्छ, सम्पूर्ण विश्व प्रपञ्च जसको लागि क्रिया स्वरूप हो, जो परा पश्यन्ती मध्यमा तथा वैखरी वाणीमा अभिव्यक्त हुनुहुन्छ, जो ब्रह्मा विष्णु महेशद्वारा निरन्तर आराधित हुनुहुन्छ, ती प्रसन्न चित्त भएकी देवी भगवती मेरो वाणीलाई परिशुद्ध गर्नुहोस्। बद्रिकाश्रम निवासी प्रसिद्ध ऋषि श्री नारायण तथा नरमा श्रेष्ठ श्री नर भगवती सरस्वती र महर्षि वेदव्यासलाई प्रणाम गर्ने गरेपछि इतिहास पुराण आदि सद्ग्रन्थको पाठ प्रवचन गर्नुपर्छ भनेर भनेको छ। ऋषिगण सोध्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा भएका ऋषिहरूले, हे सुतजी, हे महामते, हे व्यास शिष्य, तपाईँ दीर्घजीवी हुनुहुन्छ। हामीलाई नानाविध पुण्य प्रदायिनी एवं मनोहारिणी कथा सुनाइरहनु भएको छ। भगवान विष्णुको सर्व पाप विनाशक परम पवित्र एवं यो अवतार कथाले सम्बन्धित अद्भुत चरित्रको हामीले भक्तिपूर्वक कथा सुनिसक्यौँ। यसै प्रकार हामीले भगवान शिवका अलौकिक चरित्र तथा भस्म र रुद्राक्षको ऐतिहासिक महात्म्यको श्रवण पनि गर्यौँ। अब हामी यस्तो परम पावन कथा सुन्न चाहन्छौँ जो बिना प्रयासले मनुष्यलाई भोग एवं मोक्ष प्रदान गर्न पूर्ण रूपले सहायक हुन्छ। हे महाभाग, त्यसैले हजुर त्यो कथाको वर्णन गर्नुहोस् जसको द्वारा मानव कलियुगमा सिद्धि प्राप्त गर्छ, किनकि हजुरभन्दा ठुलो अथवा हजुर जतिको जान्ने कोही पनि छैन भनेर सुतजीलाई भनिन्छ। त्यस पछाडि सुतजी भन्नुहुन्छ, महाभाग ऋषिहरू, तपाईहरूले लोक कल्याणको भावनाले अत्यन्त उत्तम प्रश्न गर्नुभयो र म तपाईहरूको लागि समस्त शास्त्रको जुन सार छ त्यसलाई पूर्ण रूपले बताउँछु। समस्त तीर्थ पुराण व्रत तबसम्म गर्जना गर्छन् जबसम्म मनुष्य श्री महामद्देवी भागवतको सम्यक रूपले श्रवण गर्दैन। मनुष्यको लागि पाप रूपी अरण्य अथवा जङ्गल तबसम्म दुःखप्रद हुन्छ, कष्ट कण्टकमय हुन्छ जबसम्म श्रीमद्देवी भागवत रूपी परशु उपलब्ध हुँदैन। मनुष्यले उपसर्ग ग्रहण रूपी घोर अन्धकार तबसम्म कष्ट पहुँचाउँछ मनुष्यलाई जबसम्म श्रीमद्देवी भागवत रूपी सूर्य उनको सामु उदित हुँदैन भनेर सुतजीले भन्नुहुन्छ। त्यसै गरी भन्छन्, हे वक्तामा श्रेष्ठ महाभाग सुतजी, हजुरले हामीलाई बताउनुहोस् कि त्यो श्रीमद्देवी भागवत पुराण कस्तो हो, त्यसको श्रवणको विधि के हो, कति दिनमा सुन्नुपर्छ, त्यस श्रवणको अवधिमा पूजनको विधान के छ, प्राचीन कालमा कस कसले सुने र कस्तो कस्तो कामना पूर्ण भयो भनेपछि सुतजी भन्नुहुन्छ, प्राचीन कालमा पराशर ऋषिद्वारा सत्यवतीको गर्भबाट विष्णुको अंशस्वरूप मुनि व्यास उत्पन्न हुनुभयो, जसले वेदलाई चार भागमा विभक्त गर्नुभयो र आफ्ना शिष्यलाई पढाउनुभयो। पतित ब्राह्मण धर्मी वेद अध्ययनका अनधिकारी स्त्री तथा दूषित बुद्धि भएका मनुष्यलाई धर्मको ज्ञान कसरी होला भने यस्तो विचार गरी भगवान बादरायण व्यासजीले उनको धर्म ज्ञानार्थ पुराण संहिताको प्रणयन गर्नुभयो। भगवान व्यास मुनिले 18 पुराण एवं महाभारतको प्रणयन गरी सर्वप्रथम मलाई पढाउनु भयो। म उहाँको पहिलो शिष्य हुँ। त्यो पुराणमा श्रीमद्देवी भागवत पुराण मोक्ष एवं भोग दिने हो र व्यासजीले राजा जन्मेजयलाई पनि यो पुराण स्वयं सुनाउनु भएको थियो भनेर यहाँ सुतजी भन्नुहुन्छ। पूर्वकालमा जन्मेजयका पिता राजा परीक्षित तक्षक नागद्वारा मारिनु भएको थियो, टोकेर मर्नुभएको थियो। अतः पिताको संशुद्धि शुभ गतिको लागि राजा जन्मेजयले तिनै लोककी जननी देवी भगवतीको विधिवत पूजन अर्चन गरे। 9 दिनसम्म व्यासजीको मुखारविन्दबाट यो श्रीमद्देवी भागवत पुराणको श्रवण गरे। यो नवाह यज्ञ सम्पन्न भएपछि राजा परीक्षितले त्यही समय दिव्य रूप धारण गरी गरेकी देवीको लाई सालोक्य प्राप्त गरे। राजा जन्मेजय आफ्नो पिताको दिव्य गतिदेखि र महर्षि वेदव्यासको विधिवत पूजा गरी प्रसन्न भए। सबै 18 पुराणमा यो श्रीमद्देवी भागवत पुराण सर्वश्रेष्ठ छ। धर्म, अर्थ, काम तथा मोक्ष प्रदान गर्छ। जो व्यक्ति सदा भक्ति श्रद्धापूर्वक श्रीमद्देवी भागवत कथा सुन्दछन् उनलाई सिद्धि प्राप्त हुनमा विलम्ब हुँदैन। त्यसैले मनुष्यले यो पुराणको सदा पठन श्रवण गर्नुपर्छ। एक दिनभरि, आधा दिनको समयमा, एक चौथाइ समयमा, मुहुर्तमा अथवा एक क्षणमा पनि जो व्यक्ति भक्तिपूर्वक यसको श्रवण गर्छन् त्यसलाई कहिल्यै पनि दुर्गति हुँदैन। मानिसले सबै यज्ञ, तीर्थ, दान आदि शुभ कर्मका जुन फल प्राप्त गर्छन् त्यो फल उसले केवल एकपल्ट श्रीमद्देवी भागवतको श्रवणले प्राप्त हुन्छ। सत्ययुग आदि युगमा त अनेक प्रकारका धर्मका विधान थियो, तर कलियुगमा पुराण श्रवणका अतिरिक्त मनुष्यको लागि अरू कुनै सरल धर्म विहित छैन। कलियुगमा धर्म सदाचारले रहित तथा अल्प आयु भएका मनुष्यको कल्याणको लागि महर्षि वेदव्यासले अमृत रसमय श्रीमद्देवी भागवत नामक पुराणको रचना गर्नुभयो। अमृतको पानले त केवल एक मनुष्य अजर अमर हुन्छ, किन्तु भगवतीको कथारूप अमृत श्रवण कुललाई नै अजर अमर बनाइदिन्छ भनेर यहाँ भन्नुहुन्छ सुतजीले। श्रीमद्देवी भागवतको कथा श्रवणमा महिना तथा दिनको कोही पनि नियम छैन। अतएव मानवद्वारा यसको सदा सेवन, पठन, श्रवण गर्न सकिन्छ, गर्नुपर्छ। आश्विन, चैत्र, माघ तथा आषाढ यी महिनाको चारै नवरात्रमा यो पुराणको श्रवण विशेष फल प्रदान गर्छ। अतएव श्रीमद्देवी भागवतको यो नवाह यज्ञ समस्त पुण्यकर्मको मा पुण्यकर्मभन्दा नि अधिक फलदायक भएको कारण मनुष्यको लागि विशेष पुण्यप्रद भनिएको छ। जो कलुषित हृदय भएका पापी, मूर्ख, मित्रद्रोही, वेदको निन्दा गर्ने, हिंसामा रत र नास्तिक मार्गको अनुसरण गर्नेवाला मनुष्य छन्, ती पनि कलियुगमा यो नवाह यज्ञको अनुष्ठानले पवित्र हुन्छन्। जो मनुष्य अर्काको धन तथा पराई स्त्रीको लागि लालायित रहन्छ, पाप बोझले दबिएको हुन्छ र गाई तथा ब्राह्मण देवताको भक्तिले रहित हुन्छ, त्यो पनि यो नवाह यज्ञले शुद्ध हुन्छ। जो फल कठिन तपस्या, व्रत, तीर्थ सेवन, अनेक विधान, नियम, यज्ञ, हवन एवं जप आदि गर्नाले प्राप्त हुँदैन, त्यो फल मनुष्यलाई श्रीमद् देवी भागवतको नवाह यज्ञले प्राप्त हुन्छ। हे विप्र, गङ्गा, गया, काशी, नैमिषारण्य, मथुरा, पुष्कर तथा बद्रिकारण्य पनि मनुष्यलाई त्यति शीघ्र पवित्र गर्न सक्दैनन् जति श्रीमद् देवी भागवतको यो नवाह यज्ञ गर्नाले प्राप्त हुन्छ। अतएव श्रीमद् देवी भागवत सबै पुराणमा श्रेष्ठतम छ। यसलाई धर्म, अर्थ, काम तथा मोक्षको प्राप्तिको उत्तम साधन मानिएको छ। जो आश्विन महिनाको शुक्ल पक्षमा सूर्य कन्या राशिमा पुगेपछि महाअष्टमी तिथिमा स्वर्ण सिंहासनमा राखी देवीको प्रीतिपद श्रीमद्देवी भागवत ग्रन्थको पूजन गरी उसलाई कुनै योग्य ब्राह्मणलाई श्रद्धापूर्वक दिन्छ भने त्यसले देवीको परम पद प्राप्त गर्छ। जो मनुष्य प्रतिदिन श्रीमद्देवी भागवत पुराणको एक अथवा आधा श्लोकको नै भक्तिपूर्वक पाठ गर्छ त्यो जगदम्बाको कृपा पात्र हुन्छ भनेर यहाँ सुतजीले बताउनुहुन्छ। महामारीबाट उत्पन्न उपद्रवका भीषण भय तथा समस्त प्रकारका उत्पात, उल्कापात, भूकम्प, अतिवृष्टि, अनावृष्टि आदि यो श्रीमद्देवी भागवतको श्रवण मात्रले नष्ट हुन्छ। बाल ग्रह के के त? स्कन्द ग्रह, स्कन्दापस्मार, शकुनी, रेवती, पुतना, अन्धपुतना, शीतपुतना, मुखम मण्डिका र नैगमिष नैगमेश तथा भूत प्रेत आदिले उत्पन्न भय यो श्रीमद्देवी भागवत पुराणको श्रवणले तत्कालै हटेर जान्छ। जो व्यक्ति भक्तिभावले देवीको यो भागवत पुराणको पाठ अथवा श्रवण गर्छ त्यो धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्छ। यो श्रीमद्देवी भागवतको श्रवणमा वसुदेवजी प्रसेनलाई खोज्नको लागि गएका, धेरै समयसम्म नफर्केका आफ्नो प्रिय पुत्र कृष्णलाई प्राप्त गर्नको लागि उनले भक्तिपूर्वक देवीको उपासना गरेपछि पछि छोरा फर्किआएको कथा हुन्छ। जो मनुष्य भक्तिपूर्वक यो श्रीमद् देवी भागवत महापुराणको कथा पढ्छ, यसको श्रवण गर्छ, त्यो भोग तथा मोक्ष दुवै प्राप्त गर्छ। अमृत स्वरूप यो श्रीमद् देवी भागवतको श्रवणले पुत्रहीन मनुष्य पुत्रवान हुन्छ, दरिद्र व्यक्ति धनले सम्पन्न हुन्छ र रोगग्रस्त मनुष्य रोगले मुक्त हुन्छ। बन्ध्या स्त्री, एक सन्तान भएकी स्त्री अथवा त्यो स्त्री जसका सन्तान छैन, मरेका छन्, ती पनि श्रीमद्देवी भागवत पुराण सुनि दीर्घ आयु भएका पुत्र प्राप्त गर्छ। जसको घरमा नित्य श्रीमद्देवी भागवत पुराणको पूजा हुन्छ त्यो घर तीर्थ स्वरूप भनेर जानुपर्छ र त्यो घरमा निवास गर्ने व्यक्तिहरूको पापको नाश हुन्छ। जो मनुष्य अष्टमी, नवमी अथवा चतुर्दशी तिथिमा श्रद्धापूर्वक यसलाई पढ्छ अथवा सुनाउँछ, सुन्छ, त्यो परम सिद्धि प्राप्त गर्छ भनेर यहाँ बताउनुहुन्छ। र पहिलो अध्यायको अन्त्यमा भन्नुहुन्छ, यो श्रीमद्देवी भागवत पुराणको पाठ गर्ने ब्राह्मण वेदवेत्तामा अग्रगण्य हुन्छ, क्षत्रिय राजा हुन्छ, वैश्य धन सम्पदाले सम्पन्न हुन्छ र शूद्र पनि यसको श्रवण मात्रले आफ्नो कुल बन्धु बान्धवका बीच श्रेष्ठता प्राप्त गर्छ भनेर यो देवी भागवत महात्म्यको प्रथम अध्यायको कथा हामीले सुन्यौँ। र द्वितीय अध्यायमा श्रीमद्देवी भागवतको महात्म्यको प्रसङ्गमा स्यमन्तक मणिको कथा आउँछ। ऋषिगण भन्नुहुन्छ, महादेव भाग वसुदेवजीले आफ्नो पुत्रलाई कसरी प्राप्त गर्नुभयो र वनमा भ्रमण गर्दै श्रीकृष्णले प्रसेनलाई कसरी खोजे। हे सुमते, हे सुतजी, कुन विधिले र कसले वसुदेवजीलाई श्रीमद्देवी भागवत पुराणको श्रवण गरायो, यो कथा हामीलाई बताउनु, हामी सुन्न लालायित छौँ भनेर भनेपछि सुतजी भन्नुहुन्छ, भोजवंशी सत्राजित द्वारकापुरीमा आनन्दपूर्वक निवास गर्थे र उनी चाहिँ भगवान सूर्यको आराधना गर्थे। उनी सूर्यका परम भक्त एवं सूर्यका मित्र पनि थिए। अनि केही समयपछि सूर्यदेव सत्राजितसँग खुसी हुनुभयो। प्रसन्न भइसकेपछि उहाँले आफ्नो लोकको दर्शन गराउनुभयो र सत्राजितको भक्ति तथा प्रेमले अत्यन्त प्रसन्न भएका भगवान सूर्यले सत्राजितलाई एउटा मणि दिनुभयो, जसको नाम थियो स्यमन्तक मणि। अनि त्यो स्यमन्तक मणि धारण गर्दै सत्राजित पनि आफ्नो गलामा धारण त्यो मणिलाई धारण गरेर द्वारका आए। उसलाई देखेर मणिको तेजले भ्रमित नागरिकले सत्राजितलाई सूर्य सम्झेर सुधर्मा नामक आफ्नो सभामा विराजमान श्रीकृष्णका नजिकै सबै कुरा बताए। हे जगतपति, हजुरको दर्शनको अभिलाषाले भगवान सूर्य स्वयं हजुरको पास आउनुभएको छ। यो कुरा सुनेपछि सभामा श्रीकृष्ण हाँसेर भन्नुहुन्छ, हे बाल स्वभाव नागरिकहरू, त्यो आउने त सूर्य भगवान होइन, त्यो त सत्राजित हो, जो स्वयं सूर्यद्वारा प्रदत्त स्यमन्तक मणिले दीप्तिमान भएको यहाँ आइरहेको छ। त्यसपछि ब्राह्मणलाई बोलाएर सत्राजितले स्वस्ति वाचन गरायो र भलीभाँति पूजा गरी त्यो मणिलाई आफ्नो घरमा स्थापित गर्यो। त्यो मणि जहाँ रहन्थ्यो त्यहाँ कुनै पनि प्रकारको महामारी, दुर्भिक्ष, उपसर्ग, भूकम्प आदि प्राकृतिक सङ्कटको भय हुँदैन थियो। त्यो मणि एक विशेषता थियो कि नित्य 8 भार स्वर्ण दिन्थ्यो। अब यहाँ आउँछ भारको परिणाम के छ भन्दाखेरि, 4 ब्रीही भन्यो भने 1 गुन्जा, 4 गुन्जाको 1 पण, 8 पणको 1 भरण, 8 भरणको 1 कर्ष, 4 कर्षको 1 पल र 100 पलको 1 तुला र 20 तुलाको 1 भार भनेपछि 20 तोला सुन दिन्थ्यो यसले। 20 तोला भन्नाले लगभग 11 बिसाङ 120 एक दिन्थ्यो यसले। र त्यसपछि एक दिन सत्राजितको भाइ प्रसेनले त्यो मणिलाई गलामा धारण गरी सिन्धु देशीय घोडामा सवार भई अब वन विहार गर्नको लागि वनकातिर गयो। त्यो वनमा कुनै सिंहले त्यसलाई देख्यो र घोडासहित प्रसेनलाई मारी सिंहले त्यो मणि स्वयं लियो। त्यस पछाडि महाबली ऋक्षराज जाम्बवानले मणि धारण गर्ने त्यो सिंहलाई आफ्नो गुफाको द्वारमा देख्नुभयो र मारेर स्वयं मणि लिनुभयो। पराक्रमी ऋक्षराज जाम्बवानले त्यो मणि खेल्नको लागि आफ्नो पुत्रलाई दिनुभयो र त्यो बालक पनि त्यो प्रदीप्त मणिलाई पाएर खेल्न लाग्यो। केही समय बितेपछि प्रसेन फर्केर आएनन् र सत्याजित अत्यन्त दुखित भए र सोच्न लागे कि मणि लिनको इच्छाले नजाने कसले प्रसेनलाई मार्यो। त्यसैबीच द्वारकापुरमा नागरिककोमा पारस्परिक बातचितबाट यसरी किंवदन्ती फल्यो कि मणिको लोभले वशीभूत श्रीकृष्णले प्रसेनलाई वध गरे। यस्तो कुरा फैल्यो। श्रीकृष्णले पनि जब आफ्नो विषयमा अपयशको कुरा सुन्नुभयो उहाँले आफूमाथि लागेको कलङ्कको परिमार्जन हेतु प्रसेनको अन्वेषणार्थ नागरिकका साथ प्रस्थान गर्नुभयो। कहाँ छ त्यो भनेर जानुभयो। वनमा गएपछि श्रीकृष्णले सिंहद्वारा मारिएका प्रसेनलाई देख्नुभयो। त्यसपछि झरेका रक्तबिन्दुलाई को चिन्हित मार्गको अनुसरण गर्दै सिंहलाई खोज्दै खोज्दै केही पर जानुभयो। त्यसपछि एउटा गुफाको द्वारमा मरेको सिंहलाई देखेपछि भगवान श्रीकृष्ण करुणायुक्त वाणीमा नागरिकलाई भन्नुहुन्छ, मणिको हरण गर्नेलाई खोज्नको लागि म यो गुफाभित्र जान्छु, जबसम्म म आउँदिनँ तिमीहरू यहीँ बस। ती द्वारकावासी भन्छन्, ठिक छ, त्यसै हुन्छ भनेर त्यहाँ बसे र श्रीकृष्ण गुफाको भित्र जानुभयो जहाँ जाम्बवानको घर थियो। तत्पश्चात त्यहाँ पुगेपछि श्रीकृष्णले ऋक्षराजको पुत्रले मणि धारण गरेको देखि मणिलाई लिन खोज्नुभयो। तब त्यो फुचे भयभीत भएर कराउन लाग्यो। त्यो जाम्बवानको छोरो कराएको सुने आवाज सुनेपछि जाम्बवान तुरन्त त्यहाँ आयो र आफ्ना पूर्व स्वामी श्रीकृष्णका साथ दिन रात युद्ध गर्न लाग्यो। यस प्रकार दुवैको बीच 27 दिनसम्म यो भयङ्कर युद्ध भयो। यता द्वारकावासी गुफाको द्वारमा 12 दिनसम्म श्रीकृष्णको आगमनको प्रतीक्षा गरे। त्यतिखेर पनि नआइसकेपछि भयभीत भई लौ कृष्ण मारिएछन् कि के हो भनेर आफ्नो आफ्नो घर गए। त्यहाँ पुगेपछि सबै कुरा बताए। द्वारकापुरीका सबै नागरिकले सुनेर सताजितलाई भर्त्सना गर्दै अत्यन्त शोक विह्वल भए। महाभाग वसुदेवजी आफ्ना पुत्रको त्यो समाचार सुनि परिवारसहित महान शोकमा मूर्छित भए र बार बार सोच्न लागे कि मेरो कल्याण कसरी हुन्छ। त्यसै समय ब्रह्मलोकबाट देवर्षि नारद त्यहाँ आउनुभयो। वसुदेवजीले उठेर उनलाई प्रणाम गरी विधिवत पूजा गर्नुभयो। देवर्षि नारद महामती यदुश्रेष्ठ वसुदेवलाई देवसँग कुशल क्षेम सोधी भन्नुहुन्छ, केही चिन्ता छ तपाईँलाई, त्यो मलाई बताउनुहोस् त भनेपछि वसुदेवजी हुनुहुन्छ, मेरो अतिशय प्रिय पुत्र श्रीकृष्ण प्रसेनलाई खोज्नको लागि द्वारकाका नागरिक सहित वनमा गएको थियो, जहाँ उसले प्रसेनलाई मरेको देख्यो। त्यसपछि प्रसेनलाई मार्ने सिंहलाई पनि एक गुफाको द्वारमा देख्यो अनि श्रीकृष्ण नागरिकलाई त्यही द्वारमा छोडी एक्लै गुफाको भित्र गयो। धेरै दिन भइसक्यो, मेरो पुत्र अहिलेसम्म आएको छैन, त्यसैले म चिन्तित छु। नारदजी, अब यस्तो उपाय बताउनुहोस् जसले गर्दा म आफ्नो प्रिय पुत्रलाई प्राप्त गर्न सकौँ। नारदजी भन्नुहुन्छ, हे श्रेष्ठ, तपाईँ पुत्रको प्राप्तिको लागि अम्बिका देवीको आराधना गर्नुहोस्। उहाँको आराधनाले शीघ्र तपाईँको कल्याण हुन्छ। वसुदेव हुनुहुन्छ, भगवान, देवी को हुन्? अम्बिका देवी भनेको को हो? कस्ती प्रकारको प्रभाव उहाँले गर्नुहुन्छ? आराधना कसरी गर्ने? कृपा गरी मलाई बताउनुहोस् प्रभु भनेपछि नारदजी भन्नुहुन्छ, हे महाभाग वसुदेवजी, देवीको अतुलनीय महात्म्यको विस्तारपूर्वक वर्णन गर्नमा कोही पनि समर्थ छैन। अतः म तपाईँलाई संक्षेपमा बताउँछु। जो भगवती शाश्वत सच्चिदानन्द स्वरूपा र परात्पर तरा हुनुहुन्छ, जसको द्वारा यो जगत व्याप्त छ, जसको आराधनाको प्रभावले ब्रह्मा यो चराचर सृष्टिको रचना गर्छन्, जसको स्तवन गरी भगवान विष्णु मधुकैटभको भयले मुक्त भए तथा जसको कृपाले ती विश्वका पालन पोषण गर्छन्, जसको कृपा कटाक्ष मात्रले भगवान शङ्कर जगतको संहार गर्नुहुन्छ र जो संसारका बन्धनको कारण रूपमा हुनुहुन्छ, उहाँ नै मुक्ति प्रदान गर्नुहुन्छ, उहाँ नै परम विद्या स्वरूप हुनुहुन्छ र समस्त ईश्वरका पनि ईश्वरी हुनुहुन्छ भनेर सम्झाउनुहुन्छ। त्यसैले तपाईँ नवरात्र विधानका अनुसार जगदम्बाको विधिवत पूजा गरी 9 दिनमा यो श्रीमद्देवी भागवत पुराणको श्रवण गर्नुहोस्। यसको श्रवण मात्रले तपाईँको पुत्र शीघ्रातिशीघ्र आइपुग्छ। यो पुराणको पाठ तथा श्रवण गर्ने मनुष्यलाई मोक्ष तथा मोक्षको लागि धेरै समय पर्खिनु पर्दैन भनेर सम्झाउनुहुन्छ। नारदजीको त्यसले त्यस्तो भनेपछि वसुदेव मुनिश्रेष्ठ नारदलाई प्रणाम गरी फेरि भन्नुहुन्छ, हे भगवान, हजुरको यो कथनले देवी महात्म्यमा सम्बन्धित एक वृत्तान्त मलाई याद आएको छ, त्यो भन्दछु। पूर्वकालमा पापी कंसले आकाशवाणीको माध्यमले देवकीको आठौँ गर्भबाट आफ्नो मृत्यु जानी भयभीत भई भार्यासहित देवकीसहित मलाई बन्दी बनायो। त्यसपछि म आफ्नी पत्नी देवीको साथ कारागारमा रहन लागेँ। पापी कंस पनि मबाट पुत्र उत्पन्न भएकालाई एक एक गर्दै मार्न लाग्यो। यस प्रकार जब कंसको द्वारा मेरा 6 पुत्र मारिए, तब मेरो निर्दोष भार्या देवकी अत्यन्त शोकाकुल भइन् र दिनरात रुन लागिन्। तत्पश्चात गर्गमुनिलाई बोलाएर उनको अभिवादन तथा पूजन गरी पुत्र प्राप्तिको कामनाले मैले उनलाई देवकीको दुःख बताएर भने, हे भगवान, हे दया सिन्धु, हे मुनिवर, तपाईँ यदुकुलका गुरु हुनुहुन्छ, अतः मलाई आयुष्मान पुत्रको प्राप्तिको कुनै उपाय बताउनुहोस्। यसको अदनन्तर दयानिधान गर्दै प्रसन्न भई भन्नुहुन्छ, हे महाभाग वसुदेव, जब तपाईँ त्यो सर्वश्रेष्ठ साधनको, अब तपाईँ त्यो सर्वश्रेष्ठ साधनले सुन्नुहोस् जो भगवती दुर्गा आफ्ना भक्तको दुर्गतिको विनाश गरिदिनुहुन्छ। तपाईँ त्यो कल्याणकारी देवीको आराधना गर्नुहोस्। यसले शीघ्र तपाईँको कल्याण हुन्छ, किनकि उनको आराधनाले सबै व्यक्तिका सबै कामनाहरू पूर्ण हुन्छन्। दुर्गाको उपासना गर्ने व्यक्तिलाई संसारमा कुनै पनि कुरा दुर्लभ हुँदैन। गर्गमुनिले त्यसो भनेपछि म प्रसन्न भएँ भन्नुहुन्छ यहाँ वसुदेवजीले र आफ्नी पत्नीसहित मुनिश्रेष्ठ गर्गलाई परम श्रद्धापूर्वक प्रणाम गरी दुवै हात जोडेर भने, हे भगवान, हे करुणा सागर, हे गुरु, यदि हजुर ममा स्नेह राख्नुहुन्छ भने मेरो कल्याणको निम्ति हजुर उति भगवती चण्डिकाको आराधना गरिदिनुहोस्। म त कंसको घरमा बन्दी भएको कारण केही गर्न सक्दिनँ। अतः हे महामते, हजुर नै यो दुःख सागरबाट मेरो उद्धार गर्नुहोस्।
मैले यसरी भनिसकेपछि भन्नुहुन्छ यहाँ वसुदेवले, मुनिश्रेष्ठ प्रसन्न भई भन्नुहुन्छ गर्गले, हे वसुदेव, तपाईँको प्रीतिको कारण म हजुरको कल्याण हे वसुदेव, तपाईँको प्रीतिको कारण म तपाईँको कल्याण गर्छु अवश्य पनि। मैले प्रीतिपूर्वक गरिएको प्रार्थना उपरान्त गर्गमुनि देवी दुर्गाको आराधनाको इच्छाले ब्राह्मणलाका साथ विन्ध्य पर्वतमा जानुभयो। त्यहाँ गई उहाँले पाठमा तत्पर रहँदै गर्गमुनि जगतको मातृस्वरूपा र भक्तको कामनाको पूर्ण गर्ने भगवतीको आराधना गर्न लाग्नुभयो। जप पूजन आदि अनुष्ठानको समाप्तिपछि आकाशवाणी भयो कि म प्रसन्न भएँ, अब तिम्रो कार्य सिद्ध हुन्छ। समस्त प्रकारको पाप एवं अनाचार स्वरूप पृथ्वीको भारको नाश गर्नको लागि मबाट प्रेरणा प्राप्त गरी स्वयं भगवान विष्णु आफ्नो अंशमा वसुदेवको भार्या देवकीको गर्भबाट अवतार लिनुहुनेछ भनेर भन्नुहुन्छ देवीले। कंसको भयले वसुदेवजी त्यो शिशुलाई लिएर शीघ्र गोकुलमा नन्दको पासमा जानुहुन्छ र उहाँबाट यशोदाकी कन्यालाई ल्याएर आफ्नो घरमा राजा कंसकोमा राखिदिनुहुन्छ। तब कंस त्यो कन्यालाई मार्नको लागि पृथ्वीमा हान्दछ। त्यसपछि त्यसको हातबाट, कंसको हातबाट छुटी मेरी अंश स्वरूपा देवी स्वरूपाको अंश स्वरूपा त्यो कन्या तत्क्षण अलौकिक रूप धारण गरी विन्ध्य पर्वतमा जान्छन् र निरन्तर जगतको कल्याण गर्छिन्। यस प्रकार त्यो आकाशवाणी सुनि गर्गमुनि भगवती जगदम्बालाई प्रणाम गरी प्रसन्न मनले मथुरापुरी गए। आचार्य गर्गको मुखबाट महादेवको वरदानको कुरा सुनि म पद्मसहित अत्यन्त प्रसन्न भएँ र परम आनन्द विभोर भएर उठेँ। त्यसपछि नै मैले देवीको अत्युत्तम महात्म्यलाई जानेको छु। हे देवर्षि, हजुरको मुखारविन्दबाट पनि मैले त्यही महात्म्य सुने। अतः हे प्रभु, हजुर नै मलाई श्रीमद्देवी भागवत सुनाउनुहोस्। हे दयानिधान, मेरो सौभाग्यको हुन्छ कि हजुर यहाँ आउनुभएको छ। वसुदेवको वचन सुनेपछि प्रसन्न मन भएका नारदजीले शुभ दिन एवं शुभ नक्षत्रमा श्रीमद्देवी भागवतको कथा सुरु गरे। कथामा आउने विघ्न बाधाको शमनार्थ ब्राह्मण देवीको नवाक्षर ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे मन्त्रको जप तथा मार्कण्डेय पुराणमा वर्णित देवी स्तोत्रको पाठ गर्न लागि। प्रथम स्कन्धबाट को सुरु नै वसुदेवजी देवर्षि नारदको मुखबाट निःसृत अमृत स्वरूप श्रीमद्देवी भागवत पुराणको भक्तिपूर्वक श्रवण गर्न लागे। नौ दिन कथाको समाप्ति भएपछि महानवमी स्वरूपजी स्वरूप महानव मनस्वी मनोवेन भएपछि महामनस्वी वसुदेवजीले श्रीमद्देवी भागवत ग्रन्थ तथा कथावाचक दुवैलाई प्रसन्न पूजा गरे। उता कन्दरामा श्रीकृष्ण तथा जाम्बवानका बीच चलिरहेको युद्धमा श्रीकृष्णको मुष्टिघात प्रकारले जाम्बवानको शरीर अत्यन्त शिथिल भयो। त्यही समय जाम्बवानलाई पनि पूर्वकालको घटनाको याद र भगवान श्रीकृष्णको परम भक्तिको साथ प्रणाम गरी आफ्नो अपराधको लागि क्षमा याचना गर्दै श्रीकृष्ण भन्छन्, अब मलाई ज्ञात भयो कि हजुर रघुश्रेष्ठ श्रीराम हुनुहुन्छ, जसको भयङ्कर कोपले सागर तथा लङ्का नगरी दुवै क्षुब्ध भएका थिए। रावण आफ्नो बन्धु बान्धवसहित मारिएको थियो। हे कृष्ण, त्यो राम तपाईँ नै हो, मेरो दुष्टतालाई क्षमा गर्नुहोस्। म हजुरको सर्वथा सेवक हुँ, अतएव मेरा एक जुन काम छन् त्यो मलाई दिनुहोस्। जाम्बवानको वचन सुनि जगतपति श्रीकृष्ण भन्नुहुन्छ, हे ऋक्षराज, मणि प्राप्त गर्नको लागि हामी यो कन्दरामा आएका छौँ। तत्पश्चात ऋक्षराज जाम्बवानले श्रीकृष्णलाई विधिपूर्वक पूजा गरी स्यमन्तक मणि तथा आफ्नी पुत्री जाम्बवती प्रदान प्रसन्नपूर्वक अर्पित गरे। श्रीकृष्णले जाम्बवतीलाई पत्नीको रूपमा अङ्गीकार गरी मणिलाई गलीमा धारण गरी यक्षराज जाम्बवानसँग बिदा लिई द्वारकापुरीको लागि प्रस्थान गर्नुभयो। यता द्वारकामा उदार हृदय श्री वसुदेवजीले श्रीमद्देवी भागवत पुराण कथाको समाप्तिको दिन ब्राह्मणलाई भोजन गराए।
र नानाविध दक्षिणाले सन्तुष्ट गरे। जुन समय ती ब्राह्मण वसुदेवजीलाई आशीर्वचन प्रदान गरिरहेका थिए, त्यही समय भगवान श्रीकृष्ण मणिधारण गर्दै पत्नी जाम्बवतीका साथ त्यहाँ आइपुग्नु। भार्यासहित भगवान श्रीकृष्णलाई देखि वसुदेवजी तथा उपस्थित समूहको आँखा हर्षातिरेक भयो र परम आनन्दित भए। देवर्षि नारद पनि श्रीकृष्णको आगमनले हर्षित भए र उनले वसुदेवजी तथा श्रीकृष्णसँग बिदा लिई ब्रह्मसभाको लागि प्रस्थान गरे। जो मनुष्य निष्कपट भक्ति एवं शुद्ध हृदयले भगवानको यो विख्यात तथा कलङ्कनाशक चरित्रको पाठ एवं श्रवण गर्छ, त्यो पूर्ण सुखी हुन्छ र जगतमा त्यसका सबै कामना पूर्ण हुन्छन् तथा मृत्युको अनन्तर त्यो मोक्ष पद प्राप्त गर्छ भनेर श्रीमद्देवी भागवत महात्म्यमा दोस्रो अध्यायमा देवी भागवत नवाह श्रवण को के फल प्राप्त हुन्छ त्यो हामीले पढ्यौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तां तुष्टुभो प्रणति नम्र शिरोधरां सा वाग्भी प्रहर्ष पुलकोद्गमचारुदेहा दिव्यायया तदमिजं जगदं सभूत बिम्बानुकारी कनकोत्तमकान्तिकान्तं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभो प्रणति नम्र शिरोधरां सा वाग्भी प्रहर्ष पुलकोद्गम चारुदेहा। ॐ जय अम्बे गौरी, मय जय श्यामा गौरी, तुमको नित दिन ध्यावत, मय जित सदा मनावत, हरि ब्रह्मा शिव जी। ओम जय अम्बे गौरी। मांग सिंदूर विराजत, शीश को मृगमद को मया, शीश को मृगमद को, उज्ज्वल से दो नैना, निर्मल से दो नैना, चंद्र बदन को, ओम जय अम्बे गौरी। कनक समान कलेवर, रक्तांबर राजै, मय रक्तांबर राजै, रक्त पुष्प गलमाला, लाल कुसुम गलमाला, कंकण परसाजै, ओम जय अम्बे गौरी। श्री हरिवाहन राजत, खड्ग खप्पर धारी, मय खड्ग खप्पर धारी, सुर नर मुनि जन सेवक, सुर नर मुनि जन धावक, सिंह के दुखहारी, ओम जय अम्बे गौरी। कानन कुंडल शोभित, नासाग्रे मोती, मय नासाग्रे मोती, कोटिक चंद्र दिवाकर, कोटिक चंद्र दिवाकर, समराजत ज्योति, ओम जय अम्बे गौरी। शुंभ निशुंभ विदारे, महिषासुर घाती, मय महिषासुर घाती, धूम्र विलोचन नयना, मधुर विलोचन नयना, निश दिन मदमाती, ओम जय अम्बे गौरी। चंड मुंड संघारी, शोणित बीज हरे, मय शोणित बीज हरे, मधुकैटभ दौ मारे, मधुकैटभ दौ मारे, सुरभय दीन हरे, ओम जय अम्बे गौरी, ओम जय श्यामा गौरी, ओम जय अम्बे गौरी, ओम जय श्यामा गौरी, जय श्यामा गौरी। तुमको नित दिन ध्यावत, मत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी मय जय श्यामा गौरी। जय अम्बे गौरी मय जय श्यामा गौरी। तुमको निश दिन ध्यावत मय निश दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभो प्रणतिनम्रशिरोधरां सह वाग्वी प्रहर्ष पुलकोन् गमचरुदेह। हरि ओम। ओम जय अम्बे गौरी मय जय आनंद करणी तुमको निश दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। विधिरज्ञानेन द्रविणविरहेण न सतया विधेया शक्त्यक्त्वा तव चरणयोर्या स्तुतिरभूत् तदेतद् क्षन्तव्यं जननि सकलोधारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत् पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वरः यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय स। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। देव शान्तिः अंतरिक्षगुं शान्तिः रापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति ब्रह्मा शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। दुर्गा कवचाय नमः, विष्णु कवचाय नमः, गायत्री नमस्तुतराय नमः, सहस्रनामाय नमः। ॐ सर्वे देवीभ्यो नमो नमः। देवी प्रपन्नाति।